हामीले विगत लामो अभ्यास गर्दै जाँदा जुन स्थानीय सरकार छ, निकाय छ, त्यसको सरकार, त्यसको संख्या 753 रहेको अवस्था छ। यसलाई अझ घटाउने कुरा गरिएको छ, जस उप चाहिँ मलाई लाग्दछ अलिकति अध्ययनै हुनुपर्दछ। किनभने स्थानीय निकाय भन्ने बित्तिकै स्थानीय समुदायलाई डोर घरमै पुगेर सेवा दिने भन्ने एउटा यसको चाहिँ फिलोसफी रहेको छ। यस अर्थमा अझ सानो गर्नु भनेको चाहिँ यसको संख्या के हो भन्दाखेरि ठुलो बनाउने हो। भनेपछि मानिसहरूलाई सेवा सुविधा लिनलाई चाहिँ अझ पर जानुपर्छ कि भन्ने एउटा आशंका हो। र हामीले संविधान सभाद्वारा जारी संविधानमा पनि हामीले यसले पुनर्संरचना गरिसकेको सन्दर्भमा यति चाँडै गर्ने कि नगर्ने र यस उप चाहिँ अलिक सही ढङ्गले अध्ययनहरू हुन आवश्यक छ। किनभने हामीले विगतमा यो स्थानीय निकायको सङ्ख्या, नाम, वडा नम्बरहरूमा धेरै परिवर्तन गऱ्यौँ, जसले गर्दाखेरि हामीलाई हाम्रो एड्रेसहरू, नागरिकता, हाम्रो राष्ट्रिय परिचय पत्र, पासपोर्टमा पनि यी ठेगानाहरू, नामहरूमा चाहिँ समय समयमा परिवर्तन गरिरहनु पर्ने एउटा चाहिँ हामीले समस्या पनि भोग्यौँ। यी सबैलाई हेर्दाखेरि वास्तविक आवश्यकताको आधारमा चाहिँ यसको आकार, वास्तविक त्यहाँको आर्थिक गतिविधिको आधारमा स्थानीय निकायको आकार प्रकारहरू चाहिँ निर्धारण गर्नुपर्दछ। यस उप चाहिँ अलिकति राम्रैसँग अध्ययन गर्नु पर्दछ जस्तो लाग्दछ। र अर्को जुन सवाल छ, स्थानीय निकायको निर्वाचन नेतृत्व चाहिँ गैरदलीय आउने कुरा, यो संविधान सभाद्वारा संविधान जारी हुने समय पनि उठेको विषय हो। नेपालको सन्दर्भमा विशेष गरेर 2022 मा जसरी स्थानीय निर्वाचनमा केही स्वतन्त्र मेयरहरू आउनुभयो, जस्तो काठमाडौँका बालेन्द्र शाह जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, धरानको कुरा, त्यसै गरेर धनगढी र अन्य पालिकाहरूमा तिनीहरूको भूमिका चाहिँ केही प्रभावकारी भयो भन्ने कुरा छ र जनताले रुचाएको कुरा पनि छ र त्यहाँ स्वतन्त्र ढङ्गले काम गर्न पाएको कुराहरू पनि छन्। यी उदाहरण हेर्दाखेरि चाहिँ त्यहाँ स्वतन्त्र ढङ्गले यदि नेतृत्वले शासन गर्ने हो भने अलिक प्रभावकारी हुन्छ, राजनीति धेरै हुँदैन कि भन्ने हो। हाम्रो देशको अवस्था कस्तो छ भने स्थानीय तहमा टोल टोल, वडा, गाउँमा यति राजनीति छ कि हामीले विकास गर्ने भन्दा पनि राजनीति व्यक्तिगत लाभमा रमाउने एउटा बानी परेको छ। यो विकृतिलाई चिर्नको लागि पनि यो एउटा इस्यु उपयुक्त हुन सक्दछ। तर यसको मतलब यो होइन कि गैरदलीय नेतृत्व ल्याउन साथै पार्टीको वर्चस्व हराउँछ भन्ने होइन, किनभने पार्टीले त्यहाँ कुनै न कुनै रूपलाई उम्मेदवारहरूलाई चाहिँ समर्थन गर्न सक्दछ र त्यो समर्थन हुनु भनेको दलहरूको केही प्रभाव रहनु, यस किसिमले अप्रत्यक्ष रूपले चाहिँ दलहरूको प्रभाव रहन्छ। यद्यपि यसमा पनि हामीले केही बहसहरू गर्न आवश्यक छ र यो मलाई लाग्दछ जनस्तरबाट पनि धेरै रुचाएको विषय हुनुपर्दछ र यसलाई संवैधानिक रूपले पनि सम्बोधन गर्नुपर्दछ। यद्यपि सारमा भन्ने हो भने स्थानीय निकायको नेतृत्वको निर्वाचन एउटा स्वतन्त्र उम्मेदवारको रूपमा ल्याउँदा समय सापेक्ष उपयुक्त नै हुन्छ, स्थिरताको सन्दर्भमा, विकासको सन्दर्भमा भन्ने कुरा।